जातिय विभेद भनिएको दैलेख गुराँस गाउँपालिका वडा नम्बर 8 मालिका माविको के हो घटना? दैलेखको गुराँस गाउँपालिका वडा नम्बर 8 मा रहेको मालिका माविका एकजना शिक्षकले दिएको भनिएको अभिव्यक्तिले जातिय विभेद भएको भन्दै सामाजिक सञ्जालमा छरपष्ट छायो। एकाएक सामाजिक सञ्जालमा चर्चा पाएको यो विषय भने 4 महिना अगाडिको हो। दशैं बिदा हुनुभन्दा अगाडि त्यही विद्यालयमा पढाउने भक्तिनाथ गौतमले दिएको अभिव्यक्तिलाई लिएर विवाद ल्याइएको हो। विवाद केही हदसम्म साम्य त भएको छ, तर जातिय विभेद भनिएको घटनाले मिलेर बसेको समाजलाई भड्काउने काम भएको भन्दै नागरिकहरू आक्रोशित बनेका छन्। उनीहरूले लालीकाँडामै अहिलेसम्म जातिय विभेदका कुनै पनि कार्य नभएको भन्दै मिलेर बसेको समाजलाई भड्काउने काम भएको भन्दै आपत्ति जनाएका हुन्। समाधान भइसकेको विषयमा दलित समुदायका विद्यार्थीहरूलाई सिकाएर बोल्न लगाई एकतर्फी समाचार बनाइएको विषयमा मालिका माविको अभिभावक भेलाले युट्युब र फेसबुकबाट अफवाह फैलाउने गरी प्रचार गरिएको विषय हटाउन आग्रह गर्ने र आवश्यक कारबाहीका लागि प्रेस काउन्सिलमा उजुरी गर्ने निष्कर्षमा पुगेको गुराँस गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिपेन्द्र ओली बताउनुहुन्छ। तपाईले बुझ्न सक्नुहुन्छ, हाम्रो समाजमा दलित गैर दलित भनेर छुट्याउने ठाउँ नै भेटाउनुहुन्न। हाम्रो ओडाका हरेक सामाजिक कार्य संयुक्त रूपमा हुने गर्दछन्, तर यहाँ बाहिरका मानिसहरू आएर अफवाह फैलाउने र समाज भड्काउने काम भएको छ। म स्पष्ट जवाफमा भन्न चाहन्छु, मिलेर बसेको समाजलाई भड्काउने काम जो कोहीबाट भए पनि गलत हो। के थियो घटना? विवादको जड मालिका मावि मकुटका शिक्षकले प्रसङ्गवश कक्षामा दिएको अभिव्यक्ति थियो। विद्यालयमा दशैं बिदा सुरु हुने घटस्थापनाको अघिल्लो दिन अर्थात् 4 महिना अगाडि असोज 16 गते कक्षा 9 मा सामाजिक विषयको चाडपर्व सम्बन्धी संस्कृतिको नयाँ यात्रा पाठ पढाउने क्रममा शिक्षक भक्तिनाथ गौतमले दलित र जनजातिहरूको भड्किलो आहार विहार प्रसङ्गमा राँगाको मासु दलित समुदायले डोकोमा लिएर धेरै खान्छन्, बाहुन छेत्रीले खसीको मासु प्लास्टिकमा लिएर जान्छन् भनेर व्याख्या गरेको प्रसङ्ग विवादको विषय बन्यो। जीवनशैली सुधार हुनुपर्छ भन्ने अर्थमा भनेको हुँ, अन्यथा नमान्नु भनी कक्षामा चर्चा गरेको थिएँ। यो सन्दर्भमा त्यही विद्यालयका गणित विज्ञान शिक्षक रणबहादुर तिरुवाले आपत्ति जनाएपछि माफी पनि मागिसकेको थिएँ। आफ्नो स्पष्टीकरण समेत नराखी सुल्झिसकेको विषय सामाजिक सञ्जालमा सम्प्रेषण गरिएकोमा दुखी छु, शिक्षक गौतमले भन्नुभयो। 4 महिना अगाडिको विषय युट्युब लगायत सामाजिक सञ्जालमा राखिएपछि अहिले गुराँस गाउँपालिका वडा नम्बर 8लाई अशान्त बनाइएको छ। शिक्षकद्वय भक्तिनाथ गौतम र रणबहादुर तिरुवा गुराँसका स्थायी नागरिक भने होइनन्। उनीहरू बाहिरबाट पढाउनको लागि गुराँस गाउँपालिका वडा नम्बर 8 मा आएका हुन्। विद्यालयका प्रधानाध्यापक भक्तबहादुर बस्नेतले आफूसँग गरिएको भिडियो प्रतिक्रिया समाचारमा नराखेको बताउनुभयो। मालिका मावि मकुटकी बाल क्लबका अध्यक्ष अस्मिता खड्काले दलितले मात्रै बोल्ने हो, तिमीले बोल्नु पर्दैन भनी युट्युबरले हप्काएर बाहिर पठाएको प्रतिक्रिया दिनुभएको छ। भिडियोमा बोलेका बालबालिकाहरूले पनि आफूहरूलाई यसरी बोल्न भनी सिकाएर बोल्न लगाएको अभिभावक भेलामा बताएका छन्। के भन्छन् दलित समुदायका अगुवा? अहिले यो घटनाको विषयमा दलित अधिकारकर्मी र अगुवाहरूले अध्ययन गरेका छन्। नेकपा एमालेका नेता समेत रहेका दलित समुदायका अगुवा कर्णबहादुर विकले अहिलेसम्म जातिय विभेदको कुनै घटना गुराँस गाउँपालिका वडा नम्बर 8 मा नभएको बताउनुहुन्छ। हाम्रो वडामा जातिय विभेदको कुनै पनि घटना भएको देखिँदैन। एकाएक युट्युबमा त्यो घटना सार्वजनिक भएपछि कर्णले भन्नुभयो, मिलेर बसेको र सद्भाव कायम भएको हाम्रो वडालाई विवादित बनाइएको छ। वडाभर सबै टोल बस्तीमा काहीँ कतै दलित समुदायले विभेदको सामना गर्नु परेको म देख्दिनँ। यही वडाको उदाहरण अन्य ठाउँमा मैले भन्ने गरेको छु। विकले भन्नुभयो, दलित समुदाय र गैर दलित समुदाय यसरी मिलेर बसेको समाजलाई भड्काउने काम भएको छ। त्यसको समाधानको लागि हामीले अहिले लागिरहेका छौँ। बाहिरका मानिसहरूले वडाको सद्भाव नै बिथोल्ने काम भएको भन्दै आफ्नो आपत्ति रहेको उहाँको भनाइ छ। घटनाबारे आफूहरू उजुरीमा जाने तयारी रहेको दलितका लागि दलित अभियानका अधिकार अभियानकर्ता गम्भीर सिंह भुल बताउनुहुन्छ। आफू समेत विद्यालयमा पुगेर घटना अध्ययन गरिसकेकाले कानुनी प्रक्रियामा जाने तयारी गरेको उहाँको भनाइ छ। आरोपित शिक्षकको भनाइ र विद्यालयका प्रधानाध्यापकको टिप्पणी समाचारमा छुटेकोमा कमी रहेको अभियानकर्ता भुलले स्वीकार गर्नुभयो। विवादमा परेका दुवैजना शिक्षक अस्थायी भएकाले हटाउन सजिलो हुन्छ, हटाउनुपर्छ भन्ने चर्चा पनि सुरु भएको छ। सुल्झिसकेको बासी समाचार सामाजिक सञ्जालमा आएको विषयले दुईजना शिक्षकको जागिरी धरापमा परेको छ।